के मै भन्ने झुकेर।
अनि यो मोमो होइन हो त यो।
मोमो के, मोमो बडै मगाएको साथीहरू। पछि चिकनलाई खोज्न पनि दिएन, आज त चिकनै देख्दिनँ। अहिले भाइ आउँदैछ, त्यसले यो त भेज बढाइदियो त, चिकनै होइन है। मैले ससेज के बुझ्दिनँ नि, गनाउन खाएको लाग्छ मलाई। त्यति स्वाद लाग्दैन मलाई चाहिँ ससेज। सेम गनाउन खाएको हुन्छ। यो बौला ऱ्याङ्स म्यानेजरले टाइ लाएर के भन्ने। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अनि हिजो चाहिँ चिया पसलबाट म यहाँ आइयो, आएर चाहिँ मेरो फोन डेड भएको थियो, यहाँ चार्ज लगाएको थिएँ, दाइ चाहिँ माथि नै थियो स्टिल। अनि चाहिँ म चार्ज लगाएको सुतेछु, अनि फोन हानेर रहेछ, थाहै पाइएन, भर्खर उठेको छु। अनि अब भर्खर फोन हान्ने थियो, अनि त्यसपछि फेरि त्यो मेरो नागरिकता ल्याइदिएन, काम छ भनेर चाहिँ अब नागरिकता लिएर अब क्याफे जान्छु म चाहिँ। दाइ चाहिँ स्टिलै माथि छ, के गर्ने यो त के अस्ति त्यहाँ अघिल्लो दिन चाहिँ खासै राम्रोसँग सुत्न पाइएको थिएन, त्यही भएर अब एडिट गर्नु पऱ्यो भिडियो यताउति गर्दा सुतेकै थिइनँ। त्यही हिजो अब उति सुतेको त कमाइमै पुगेने भएछु म त, दाइ पनि भेजा भएछ, के गरेछ उता अटो छोपेर आउनु मिलेन, त्यस्तै हो। नागरिकता लिएर जान्छु, नागरिकता राख्ने चाहिँ हाम्रो त्यहाँ लिची भएको ब्यागमा हो, च्याप्प लिची पनि खाने, अनि नागरिकता पनि लिएर जाने साथीहरू। ल यो चाहिँ पैसा हालेको छु। अनि यहाँनिर लिची हेरेको अलिकति कुना कुना ला जस्तो भएछ, अनि लिएर जानु पऱ्यो। झन् कुन छ नि त्यहाँनिर अब सिधा चिया पसलबाट भेट्छु है। म चिया पसल आएको छु, अनि दाइको चाहिँ मैले नागरिकता पनि दिएँ। अनि हाम्रो दाइ चाहिँ ऊहाँनिर छ, त्यो हुन्छ मस्त अब आफ्नो काम गर्ने हो। के छ दाइ, हिजो दाइ त्यो फोन हान्ने छ गर।
त्यो कहाँ हो त?
के गर्छस् त?
हिजो चादर लिनु गएको मान्छेले अहिलेसम्म हो नि, पागल हो।
अब के गर्छस् दाइ, चार्जर लाएर यसो 5 मिनट रेस्ट गर्न पऱ्यो भनेको, 5 मिनट त पाँचै कति 13-14 घन्टा भएको थाहै पाइएन कि।
कुम्भकर्ण भएपछि यस्तै भाइ।
क्या गर्छस् त्यसो अघिल्लो दिन भिडियो एडिट गरेको थियो नि त तरिकाले।
भाइ आउला आउला भने बिस्तारै लगाएर रेडी पारेर सुतेँ, म एक्लै सुतिसकेँ। फोन हानेको स्विच अफ छ, छैन आउनु न मान्छे गायब भयो, कहाँ के भयो कस्तो भयो त हुन्छ नि, छैन।
के गर्छस् त दाइ त्यो?
जान सक्नु त्यही बाटो आउनु सकेन।
होइन दाइ, त्यस्तो यस्तो हो कि गर्छु भन्ने
ए होइन,
अचानक भएको चिज हो कि फेरि के गर्ने पायो भएछ।
आउनु पर्छ नि, रातभरि खुल्ला छोडिदिएर राखिदिएको थिएँ, आउला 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 छैन।
अनि तन्नु कुम्भकर्ण रहेछस् घर, आउला आउला भन्दा हुँदैन निदाउने मान्छे।
म त कुर्ने घर कुरै नसकेपछि त सुत्न त पऱ्यो भाइ, मेरो ड्युटी अगाडि गाह्रो।
पर दाइ एकदम।
अब त आइन्दा यस्तो गर्ने होइन।
ओके दाइ, ओके सर, फोटो कहाँ गयो दिनु त।
पर्दैन कुट्टो।
के गर्ने हिजो हराइयो त्यही फेरि साँच्चै हो कि रियल चार्जर लिन गएको मान्छे यसो चार्ज लगाएर 5 मिनट ढल्केको माथि थिएँ, उहाँ कतिखेर 5 मिनट चाहिँ अब 12-13 घन्टा भयो थाहा पाइएन। त्यस्तै छ के गर्ने, कहिले कसो हुँदो रहेछ। यहाँ बस्दा बस्दै पनि कहिले कसो यस्तो हुन्छ कि काम नगरे पनि हराइनै हुन्छ। यति छ जब भन्ने चिज चाहिँ बहुत गाह्रो छ क्या साथीहरू। हामीले गरिसक्यो, बसिसक्यो, सब खाना खाइयो, भ्याइयो, बस्यो, मस्त चिन हान्यो। अनि यहाँ चाहिँ सबजनालाई सफा गर्न लगाइदिएछ भनेर सफा गर्ने मान्छे आज पहिले सफा गर्न खै के हो के हो। आज पुरा म्युजिक भाइब दिइरहेछन्, यता सफा हुँदैछ, लाइट आउँछ र उता सफा हुँदैछ, उता सिङ्गिङ हुँदै चल्दैछ, सब चिज हुँदैछ यहाँ आज होइन। म्यानेजरले उहाँ घुमै घुमै छ। यस्तो छ, पुरा खाली खाली भएको छ, गर्मी यस्तो छ कि खाली किन नहोस्। अब हामी चाहिँ चिया पसलबाट निस्क्यौँ, अब जान्छौँ हामी चाहिँ रुमतिर च्याप्प लाएर, अनि त्यसपछि चाहिँ घर पल्टिनुपर्छ आज चाहिँ सिधा कुरो। ल त्यसलाई चाहिँ हल्का सन्चो होइन, त्यहाँ चाहिँ आज छुट्टी लिएर बसेको साथीहरू। हामी रुममा आइसक्यो, रुम सकिन्छ। अब ऊ मुर्दार त्यहाँ छ, म यहाँ छु। आज आफ्ना रुममा सुत्नु भनेको सब मुर्दार गएर त्यहाँ सुत्यो, कपक्क भएर सुत्नु भएन नि त त्यहाँ, यहाँ पल्ला रुममा आएर सुत्नु भनेर यहाँ सफा सफा गरियो। अब मस्त हेर्ने सुत्ने कतिखेर उठिन्छ, त्यहाँ हाम्रो भिडियो सुरु हुन्छ।
भाइ यहाँ हेर्न।
Good night. यहाँले उता सुतेर उठेर ल्याउँदा चाहिँ यहाँ लगभग 7:30 भएको रहेछ। अनि दाइ पनि यहाँबाट जानुभयो, त्यसपछि बल्ल बल्ल आयौँ हामी मस्त। आहा, यो ठाउँमा त कसम एसी रुममा आइसकेको हुन्छ, फेरि पनि आनन्द। हेर्नुहोस्, हाम्रो मिस्टर म्यानेजर सरले चाहिँ मुभी हेर्दै हुनुहुन्छ, के हेर्ने सकिँदैन, जब लाग्छ त्रिसकी सुत्न भनेर मुभी हेर्न। आज स्पाइडरम्यान भ्याउन 1 2 3 खलास, हेरेर पनि खलास गर्नु सरले। ठिक छ साथीहरू, यहाँ स्पाइडरम्यान मुभी हेरेको साइड इफेक्ट यहाँ तरो चलिरहेछ। स्पाइडरले टोकरी लागु उल्टा गएको, हौ गोताडा छिस छिस पारिदियो अरे। कहाँ टोकेको गर्छ ल स्पाइडरले? हेर्नुहोस्, यहाँ टोकेको अरे स्पाइडर।
भगवान्, साइड इफेक्ट त अलिअलि त हुन्थ्यो क्या त, त्यसरी चाहिँ परेछ। भित्ता चढ्छ कि पटिरहेको थियो।
होइन, समात्दैन त।
समात, छोड्दैन क्या। यस्तो छ हालत। कसो गर्छ अब? खाना खानुपर्छ, भोक लागेको छ। अब के हुन्छ हेरौँ। अब हाम्रो चाहिँ आज खाना चाहिँ है साथीहरू चाहिँ अब भोक लागेको कारणले चाहिँ अब हामीले मेनु हेर्दैछौँ। यत्र बेर मस्त ड्याडिजको म मेनु हेऱ्यौँ, बोलायौँ, तर अब हामी मोमो गएको छौँ। तातो रहेछ, हामीले टाटो भइरहेको थियो। यस्तो पनि के भन्ने, खानु पर्यो।
तातो
तातो। यो बौला र्याङ्स म्यानेजरले टाइलाएर के भन्ने रे, टाटो भएको छ। अब हेरौँ हामीले के के खाने फिक्स हुन्छ, पहिला फिक्स गर्छौँ अनि त्यहाँदेखि अझैले भन्छ। फाइनली हाम्रो चाहिँ अब के खाने भन्ने चाहिँ फिक्स भइसक्यो। हामीले चाहिँ यहाँ अर्डर लेख्दैछौँ। यहाँ हेर्नुहोस्, मजाले चिकन पराठा 1, चिकन फ्राइड राइस 2 अनि पुन्टे कोक 80 वाला भने अब के रेस्पोन्स आउँछ हेरौँ है। पटा आयो। के आयो पढ त।
परोठा आउट अफ स्टक रे। स्टकमा छैन।
अब के गर्ने?
यस्तो नि हुन्छ नि।
त्यस्तो हुनु भएन नि त, झन् चाख्नु पऱ्यो भनेको।
A few minutes later.
Place गरेको अर्डर पनि आइसकेको छ, गएर ल्याइयो। ल ल, 730 रुपियाँको एउटा कोक चाहिँ छुट्टै छ, फेरि पठाइदिन्छु भन्नुभएको छ। यो बिल चाहिँ त्यो तिन आइटम चाहिँ मगाएको, यसको बिल चाहिँ 640 रुपियाँ छ। एउटा कोक छुटेको छ, त्यो पनि आउँछ र 730 जति हुन्छ होला। तिन आइटम नै चार आइटम भनौँ न, ससेज, दुईवटा फ्राइड राइस, दुईवटा कोक भयो, चार आइटम भने यस्तो छ। ठिकै छ, चप्पल मगाएको राम्रै छ। कोक पठाइदिन्छु भन्नुभयो, र आउँछ र च्याप्प खानुपर्छ। ल साथीहरू, हाम्रो कोक चाहिँ आउँदै गर्छ। अनि हाम्रो चाहिँ आइटम यो चाहिँ चिकन ससेज हाम्रो, खाएर भन्नु न, हट यस्तो छ कि धुवा उठ्छ।
तत्तै आयो।
यस्तो तातो हो कि होटलमा त कसम तातो लाग्छ, खाएर भन्नु कस्तो। मैले यो ससेज के बुझ्दिनँ नि, गनाउन खाएको लाग्छ मलाई। त्यति स्वाद लाग्दैन मलाई चाहिँ ससेज। सेम गनाउन खाएको हुन्छ। अब यहाँ सरले भन्नुहुन्छ, लु ससेज चाहेर कस्तो छ।
यो त फेभरेटै हो, राम्रो लाग्छ मलाई।
सरको फेभरेट हो। खप्पै म खानु न।
तातो।
तातो छ, उठाऊ। अर्को फ्राइड राइस त अब खाइराख्यो, के ठिकै लिनु खाएको ठिकै छ। म यहाँको चिकन फ्राइड राइस हामी धेरै पटक खायो, चिकन खोज्न पर्दैन, तर आजको फ्राइड राइसमा चिकनै छैन है। डाँट्दिनँ कि, यहाँ हेर्नुहोस्, मैले त यो के मै भन्नेसँग झुक्किएर।
अनि यो मोमो होइन, हो त यो।
मोमो के, मोमो बढी मगाएको साथीहरू। पछि चिकनलाई खोज्न पनि दिँदैन, आज त चिकनै देख्दिनँ। अहिले भाइ आउँदैछ, त्यसले यसले त भेज पठाइदियो त, चिकनै छैन है। कसम, मैले एउटा चिकन भेटौँ न मेरा त। ए, एउटा देखेँ यसका है।
यो पनि हो कि?
आज चिकनको क्वान्टिटी छैन, ठ्याक्कै छैन, टाढ्दिनँ, छँदै छैन। फ्राइड राइस मगाएर चिकनै नभएपछि के भन्छ, अहिले आउँछ, थर्काउनुपर्छ तपाईँ। कोक ल्याइदियो, खाइयो, बाहिर थर्काइयो भाइलाई अलिकति भन्ने हो, के थर्काउँदा के भन्ने हो, भन्ने कुरा चाहिँ भन्ने हो। आज चाहिँ खाएर पनि त्यस्तो खाए जस्तो फिल भएन, किनभने त्यहाँको अलिकति भनौँ न चिकनै चिकन देखिन्थ्यो र खाना पनि अलिक च्याप्प हुन्थ्यो, पैसा हालेर हाले जस्तो पनि हुन्थ्यो। आज त खुलाएको जस्तो भइदियो, के गर्ने जस्तो हो। साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु साथीहरू। बाई, म रिसबाट सरला। यसरी सुत्न